तिमीले चाहिँ भेना त देख्नै सक्दैनौ क्या।
अनि भेना कसको सालीको हो क्या?
हेलो एभ्रिवान, सबैजनालाई नमस्कार, सेवा सेवा र झोरले। अनि त्यसपछि सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। म त कस्तो काली भएँ। अनि सन्चै हुनुहुन्छ होला हजुरहरू? म पनि एकदम धेरै सन्चै छु, आरामै छु। अनि त्यसपछि आराम कसुले भएर चाहिँ हामी चाहिँ यहाँनिर नानी म हामी यहाँ के गर्न आएको अरे?
हेलो गाइस, हामी चाहिँ यहाँ आलस उखाल्नु आएको।
आलस। हामी चाहिँ आलस उखाल्न आएको। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला। गाइसहरू के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। सुरज सर र मम्मी चाहिँ आउँदै हुनुहुन्छ।
हेलो हेलो
कान्छी चाहिँ यहाँनिर छन्, हामीले कान्छी।
हेलो हेलो गाइस, यो चाहिँ मेरो दिदीको भ्लगमा सेकेन्ड हो कि थर्ड हो दिदी? सेकेन्ड सेकेन्ड सेकेन्ड।
हामी चाहिँ यहाँ आलस उखाल्न आउनुभएको हो हामीहरू।
उनीहरूले भन्नु के हो चारो सबै त्यही हो।
हजुर सबै झार बाबु। झारभित्र भएको त्यो ऊ चाहिँ उखाल्नु पर्ने हो।
भेनालु welcome छ तपाईँलाई, welcome छ तपाईँलाई।
Welcome छ अरे आलस बारीमा। लु भेनाजु,
आलसबारीमा हजुरलाई welcome छ क्या होइन?
आलस यसलाई भन्छ आलस।
Welcome छ, यता आउनु न, यता हेर्नु न, यहाँ आलसबारीमा चाहिँ हेर्नु न।
यो आलस भन्नु तिमीले के टिपेको यो? यो पालस हो, यो पालस हो, यो पालस हो।
कस्तो पालस भनेको चाहिँ के हो फेरि?
Welcome पालस, आलस भनेको पालस।
टाको बान्ने?
म
अनदर्शन मानु।
तपाईँ हो क्या welcome छ आलसबारीमा भनेर झन् दिएको।
यो चाहिँ के गर्नु मैले अब? के गर्नु मैले अब?
अब त्यो बुफर राख्नु अनि उखाल्नु आउनु।
यहाँ आउँछ यो।
हामी चाहिँ सुरज आलस उखाल्न आएको। यहाँ चाहिँ श्रीमानज्यू हुनुहुन्छ मेरो सुरज सर, यता मम्मी, यता नानी, अनि यता म छु है।
हेलो गाइस,
यस्तो बिजोग भएको छ मेरो अवस्था। सुरज सर के भन्नुभएको अहिले भर्खर?
उकाल्नु चाहिँ खासै टाइम होइन क्या, छान्नु झ्याउ हुँदो रहेछ नि त।
यो भेनाले यो उखाल्नु कति टाइम भन्नुभएको छ मलाई। अब यो दिनभरिमा यो सबै गराएको उखालिसक्नुहुन्छ हुँदैन। लु आज म
बिचरा सुरज सरको पहिलोचोटि हो यो बारीमा खेतमा पसेर काम गर्नुभएको चाहिँ सुरज सरले पहिलोचोटि हो।
मैले भेनालाई welcome छ भनेको, भेनाले मलाई thank you पनि भन्नु भएन।
हेर
ठिकै छ,
Thank you, thank you.
अहिले thank you भनेर हुन्छ।
हाम्रो मम्मीले यति धेरै काटिसक्नु भएको छ, नानीले यता, सुरज सरले चाहिँ यहाँ के।
माइजूले त सबै काट्नु भएको छ अनि झारसार।
एकैछिन
हामी चाहिँ यो झार धेरै भएर यसो गरी काटेको छौँ।
मैले तपाईँलाई अघि भनिसकेँ है, यो चाहिँ मेरो सेकेन्ड पालि हो दिदीको भ्लगमा
त्यो त घाँस काटेर काटेको त पूजामा अनि फेरि अनि ऊ
सेकेन्ड पालि, तर मैले भन्दा भेनाले छिटो उखाल्नु हुँदो रहेछ।
तिम्रो कचे छ नि, कचे हातमा
माइजूले मलाई सिकाउनु भएको यहाँ यसरी काट्नु भनेर। अब
यसरी क्या सानो सानो कहाँ कहाँ छ यसरी
च्यालेन्ज है भेना, भेना र सालीको च्यालेन्ज, कसले जित्ने? जसले जित्छ उही अगाडि जानु पाउँछ।
कहाँ जानु पाउनु?
घर तपाईँले जित्नु भएर हो यो दिनभर।
यहाँ त आलु त बढ्ती रहेछ त यो।
मैले त घाँस काटे जस्तो दिदी।
सुरज सरले उखाल्नु भयो अरे। खै सुरज सर? अमुई मेरो बुढो बिचरा। तर सुरज सरको फर्स्ट टाइम यसो खेतमा पसेर काम गर्नुभएको चाहिँ फर्स्ट टाइम हो नि त, त्यो भएको भएर सुरज सरलाई बिचरा कता गरौँ के गरौँ कुन चाहिँ हो भनेर छाने छाने गर्दा एउटा उखाल्नलाई कति टाइम लागेको छ।
झारले गर्दा।
सुरज सरको अवस्था चाहिँ यस्तो छ। अब बिचरा अब घाममा कहिले काम गरेको थिएन नि त, त्यो भएको भएर। हामी चाहिँ यहाँनिर छौँ, कान्छी यता छौँ।
साली गरे।
सुरज सर चाहिँ अघिदेखि हराइरहनु भएको थियो कि कहाँ जानुभएछ कहाँ जानुभएछ भनेर। अनि लास्टमा चाहिँ यहाँनिर के गर्नुभयो सुरज सर?
हेर मेरो के खुट्टाभरि आउँछ।
खुट्टाभरि आउँछ अरे। ए त्यही गर्दै बसिरह अघिदेखि।
अलिअलि मैला निकाल्नुपर्छ, खानु आउँछ। ए आइसकेको छ यहाँ देख्यौ। त्यो हल्ला गऱ्यो भने भाग्छ नि फेरि, त्यो हल्ला गऱ्यो भने भाग्छ नि फेरि, त्यो हल्ला गऱ्यो भने भाग्छ नि फेरि। भयो। माछा देखेको छ, माछा देखेको छ।
जे सानो सानो माछा रहेछ। सुरज सरलाई मजा लागेर उहाँ।
तिमीको हल्ला गरेको कि
खासमा चाहिँ सुरज सर उहाँ यति यस्तो यस्तो सानो सानो माछा खुट्टामा वरिपरि आयो भने नि आमामा कति खुसी। सुरज सर तपाईँ त यतै बस्नु हो बरु। त्यो खुट्टा त्यहाँ भोलि दुख्छ, किन खुट्टा हालिरह होला कि?
माछा सफा, माछाले सफा गर्छ।
माछाले सफा गर्छ अरे हेर्नु त।
माछा खुट्टा वरिपरि आयो भनेर कम्ता खुसी भएको छैन उहाँ। मेरो बुढो, मेरो राजकुमार। नो आजको लागि नि कहाँ सकिन्छ र कान्छी?
बिना मसिना माछा मारी हिँडेछ भेना, झन्डै नचिनेको मैले आफ्नै भेनालाई।
त्यो पनि कति खुसी भन न।
कति खुसी हुनुभएको क्या, कति खुसी हुनुभएको। राम राम राम, यस्तो खुसी त मैले देखेको।
खासमा यहाँ पानी पलाउँछ कि क्या हो कान्छी? पानी पलाउँछ जस्तो छ यहाँनिर।
क्या पलाउँछ हौ माछा पानी।
ए यहाँ हेर है, यताबाट यहाँ पानी छैन होइन, अनि यहाँनिर पानी, यहाँदेखि पानी छ।
राति साल्ला पुऱ्याउनु जान्छु।
होइन होइन उता
मम्मी यता, यता कान्छी, यता सुरज सर, यता चटपटे।
फर्स्ट बाइट खाएला।
हस् हजुर, उहाँ यसो गरी खाँदै हुनुहुन्छ यहाँ सुरज सर। अनि यता म छु
मिस्टर केसिता गुर्जा मगर
मगर। यस I'm Burja Magar.
यता हुनुहुन्छ सुरज मेरो भेना, सुरज राई मेरो भेना, अरू कसैको भेना होइन नि फेरि।
काम नलाग्ने भाइ। ल ल यस्तोको चाहिँ खानु पर्यो। पानी पनि नेपालमा नसुक्दै गएछ र मिनरल वाटर किनेर ल्याएर खानु पर्छ। Mineral water, mineral water. एडिनले के भन्दै थियो सुरज सर? एडिनले रक्किदियो।
भन न, अन्त भनिरहेको छु मलाई। गाह्रो हो।
के भन्नुहुन्थ्यो अरे भाइले? नजानु वाक्क दिक्क हुन्छ भन्दैन।
त्यस्तै हुन्छ।
उहाँ सालीज्यूले भनेपछि भेनाले नमान्ने कुरो भयो त।
अब अहिले आएर मैले सताएँ अरे।
गाह्रो छैन नि, माया गर्नु पनि गाह्रो छ।
साली हुनु पनि गाह्रै छ हौ। घरि सतायो भन्छ, घरि माया गरेन भन्नुहुन्छ, के हो के हो।
के भएर कि त?
हेलो गाइज, नमस्ते सबैजनालाई।
मान्त सुँगुर कहाँ? सुँगुर मासु लिएर हजुर।
सुँगुरको मासु चाहिँ कहाँ पाउँछ हौ यहाँनिर फेरि?
ए पाउँदैन?
दिदी हेलो गाइज, नमस्ते सबैजनालाई।
के खालको बजार यता नि? के को नाम बजार? के खालको बजार हो नेपाल त? मेरो बजार ठुलो, के बजार? केही पनि पाउँदैन के बजार?
म बिहानदेखि घर, म बिहान 5 बजे घर जान्छु भनेको थिएँ, तर यहाँ खाना खाएर जानु भन्नुभयो भेनाले, र पनि गइएन। आज जाने भनेको अब फेरि आज मङ्गलबार परियो, अनि भोलि जाने, आज जाने भनेको फेरि भोलि भेनामा सालीलाई पुरानो जोगिने जोगियो। अब भोलि बिहानै 5 बजे उठ्नु पर्ने भयो फेरि म भनेर। बिचरा मुड अफमा छ भेना।
बाटोमा भेटाएको यो नकाट्ने।
सालीसँग छुट्टिनु पर्यो भनेर मुड अफ कि के भएर भन्नु सुरज सर?
हो नि। यति प्यारी साली मेरो मात्रै होइन, फेरि साली फेरि अरूको साली होइन नि फेरि।
भेनाको मुड अफ।
साली मेरो मात्रै होइन, फेरि साली फेरि अरूको साली होइन नि फेरि। होइन, मेरो मात्रै होइन, फेरि साली फेरि अरूको साली होइन नि फेरि। होइन साली?
अनि अब मेरो मात्रै भेना हो नि, अरूको होइन। अब मेरो मात्रै भेना हो नि, अरूको होइन। अब मेरो मात्रै भेना हो नि, अरूको होइन।
हुन्छ।
फेरि अरूले मेरो अगाडि कसैले भेना बोलायो भने चाहिँ म फेरि मेरो भेनालाई कसैले भेना भन्ने होइन है।
आया।
सिर्फ मेरो मात्रै भेना हो, अरू कसैको भेना।
ठुलो बुच्चा बुच्चा।
अनि को चाहिँ भाग्यमानी यहाँ दुईजनामा?
ऊ साली भने
म त के को भाग्यमानी गाइज, उहाँ चाहिँ हो भाग्यमानी, म त होइन भाग्यमानी।
कहाँ कहाँ भाग्यमानी।
तपाईँले चाहिँ कसरी भाग्यमानी भन्नुभएको गीतालाई भन्नु त?
म कसरी भाग्यमानी भएँ भेना?
म त सोझो भेना पाएको छ नि त।
ओहो सोझो। हेलो गाइज, मेरो भेना त लास्टै सोझो, एकदम सोझो सोझो, जसले जे भने पनि अँ उम्, उम् भन्ने हो, सोझो, केही बोल्नुहुन्न, बोलाउँदा पनि बोल्नुहुन्न।
तिमी तिमीलाई चाहिँ अनि भेना भाग्यमानी किन भनेको भन त? तिमी म जस्तो साली पाएर भाग्यमान, ए भेना भाग्य
म जस्तो साली पाएर भेना त धेरै भाग्यमानी हुनुहुन्छ, म जस्तो माया गर्ने साली पाएर।
त्यही भएर त्यही भएर यहाँ कति ठुलो छ नि तर होइन।
म जस्तो साली पाउन त यी निधारमा लेखेको हुनुपर्छ, तर भेनाको पनि निधारमा लेखिएको रहेछ।
निधार ठुलो,
म जस्तो भाग्य, म जस्तो साली पाउनलाई, म जस्तो साली पाउन त यी निधारमा लेखेको हुनुपर्छ, तर भेनाको पनि निधारमा लेखिएको रहेछ।
निधार ठुलो।
म जस्तो भाग्य, म जस्तो साली पाउनलाई पनि निधारमा लेखिएको रहेछ। म जस्तो भाग्य, म जस्तो साली पाउनलाई।
तिमीहरूको गफले नि काम सिकेछ छिटो छ क्या, 4 बजी आँटेको छिटो। साल नानी।
हजुर, क्यामेराम्यानलाई पनि साह्रै गाह्रो छ है। अनि म कसरी भाग्यमानी भएँ? एउटा काम गर्नु लाग्यो अर्को काम गर्नुहुन्छ, सालीको कुरा सुन्नुहुन्न, त्यसरी म भाग्यमानी भएँ भन्नु त दिदी?
काम चाहिँ छैन कि, काम चाहिँ अलिकति गर्छ, बोलेको बोलेको मात्रै गर्छ।
तपाईँले भन्दा त बढी नै काम गरिरहेको छु भेना। फेरि
साल नानी के अरे म आउनु रे?
अहिले त घाम मधुरो भयो भेना, तपाईँ पनि यसो बारीतिर आइदिए हुन्थ्यो, अलिक छिटो त सकिन्थ्यो।
तिमीले चाहिँ भ्याना त देख्नै सक्दैनौ क्या।
अनि भेना कसको, सालीको हो कि होइन?
सालीको भन्दैमा अनि के अनि घोटिराख्नु?
सालीले यति भनेको पनि मान्नुहुन्न। आज घाम डुब्न लाग्यो, अब त केही पनि हुँदैन, टाउको पनि दुख्दैन, बिरामी पनि हुँदैन। अब त बारीतिर यसो अलिअलि बस्दा चाहिँ हुन्छ है।
सालीलाई यहाँ अझै के खाजा खुवाउने बाँकी छ।
अब सालीले भनेको मान्नुहुन्न, अनि म कसरी भाग्य? यसो बारीतिर आइदियो भने भेना। Welcome
आमा मेरो साली त खतरा आयो त हौ सालीको खै।
welcome.
दिदीको पनि हेरिदिउँ न त अब। दिदीकोमा हेर न, यसो यसो पुलुक्कै हेर।
ए दिदी हेर्नु,
अब सक्न सक्न लाग्छौँ, यति मात्र छ बाँकी, अब यति मात्र छ कि, तर 1 घन्टा लाग्छ। यो यस्तो डेन्जर छ, यो ठाउँ डेन्जर छ। त्यही भएर अर्को सालदेखि मम्मीलाई मैले नलाउनु मम्मी यस्तो जाबो भनेर भनेको छु, के गर्नुहुन्छ थाहा छैन। फाइनली रूपमा हामीले चाहिँ सक्यौँ। मम्मी यहाँनिर हुनुहुन्छ, यहाँ आन्टीले भैँसी चराउँदै हुनुहुन्छ, अनि सुरज सर उहाँ खोइ कहाँ उहाँ बसिरहनु भएको छ। अनि हाम्रो नानी यहाँनिर त्यो मुठा बाँध्नलाई केराको यो गरिरहनु भएको, मतलब गरिरहेको छ। अनि त्यसै हाम्रो चाहिँ अब हाम्रो चाहिँ खासमा चाहिँ यहाँ त्यहाँ, अनि त्यसपछि यहाँ त्यहाँ त्यहाँ चाहिँ उयो के भन्छ त्यहाँ त्यहाँ उहाँ पर उहाँ परसम्म छ कि। यहाँ चाहिँ उ त्यो धान लाउने भनेको थियौँ, अनि ऊ त्यो यहाँदेखि देखिन्छ कि ए देखिँदैन रहेछ। खै हौ त्यसो त्यो कालो कालो मान्छे जस्तो छ नि हौ, त्यो भैँसीभन्दा उतापट्टि त्यो कालो कालो मान्छे जस्तो हौ, त्यहाँ चाहिँ बिउ छ अरे। अनि त्यसपछि अब हामी चाहिँ माइन्ड चेन्ज भइसक्यो, धान नरोप्ने, आया धान नरोप्ने, यहाँनिर के भन्छ मकै छरिदिने भने चाहिँ यहाँ तल त मकै नै छर्नु भएको छ होइन। अनि त्यसपछि अब यहाँ यहाँ यहाँ, अनि त्यसपछि यहाँ यहाँ चाहिँ पुरै मकै छर्ने भने मम्मीले भन्दै हुनुहुन्छ, हामीले पनि मकै नै छर्नु भनेको। किनभने मम्मी अलिक भ्याउनुहुन्न क्या, सक्नुहुन्न, हजुरआमा बिमारी हुनुहुन्छ, हजुरआमाले पनि स्याहार्नुपर्छ नि त, कोही पनि हुनुहुन्न घरमा। अनि त्यो भएको भएर चाहिँ मकै लगाइदिने आनन्द हुन्छ, फले पनि फलोस् नफले पनि नफलोस्, भरसक त मैले बाँचै राखिदिनु भनेको। बट्टा लिने चाहिँ मतलब बट्टा गर्ने मान्छे चाहिँ कोही पनि पाइरहेको छैन नि त अहिले। कति हामीले केसम्म भन्यौँ भने खेत त्यो ट्र्याक्टर लाउन लागि पैसा पनि दिन्छौँ, मल पनि हामी दिन्छौँ, सबै गरिदिन्छौँ, अनि बिउ पनि हाम्रै छ, सबै हाम्रै छ, तपाईँहरू त्यहाँनिर बस उयो क्या अब जे जे होस् रेखदेख गरिदिनु भन्दा पनि कोही छैन। के गर्ने होला, गाह्रो छ अहिले, किनभने अवस्था एकदम गम्भीर छ। मान्छे कोही पनि खेती गर्ने चाहिँ कोही पनि हुनुहुन्न रहेछ। यो खेत यो तल पछाडिको छ नि, यता यहाँ यता यो पछाडिको यो केराहरू चाहिँ मम्मी र बुवाले अस्ति नै आएर हाल्नुभएको रे, कस्तो मिठो खालको केरा भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ अब जान लागेको र भिडियो इन्ड यहीँदेखि गरौँ। सो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। नयाँ हुनुहुन्छ भने थाहा छ होला हजुरलाई के गर्नुपर्छ भनेर, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि पुरानो हुनुहुन्छ भने त भन्नै पर्दैन।
Subscribe, like, comment, subscribe, share गरिदिनु होला, यति भन्न चाहन्छु।
comment, share ल अब bye bye guys, भेटौँला नेक्स्ट भिडियोमा।
Bye bye. हाम्रो चाहिँ काम सकियो। ल अर्को भिडियोमा भेटौँला अब दिदी बहिनी।
Bye bye.
Bye bye.